भनेको चाहिँ सुरुमा के थियो भने सबै सब्जेक्ट पास हुनैपर्छ जसरी पनि। अब एसईमा चाहिँ धेरै जसो विद्यार्थीहरू साइन्स र म्याथमा कमजोर हुन्थ्यो, अब उनीहरूलाई त्यो सब्जेक्टले छेकेन, पछि गएर अब आफूले त्यो नचाहने सब्जेक्टलाई छोड्ने र अर्कोमा निरन्तरता दिन पाउने भयो। त्यही नै हो दुईटामा डिफ्रेन्ट।
दुईवटा विषयसम्म लाग्दाखेरि चाहिँ कम्पार्ट दिन पाउने थियो, अहिलेको चाहिँ कम्पार्ट दिन चाहिँ नपाउने, पुरै नम्बर कम भयो भने फेरि दोहोऱ्याएर दिन पाउने।
एसई चाहिँ अब एसएलसी भन्दा चाहिँ फरक भयो। अब एसएलसीमा चाहिँ स्कुल लेभल सर्टिफिकेट पाइन्थ्यो, अब अहिले चाहिँ एसई चाहिँ स्कुल एजुकेसन इक्जाम मात्रै भयो होइन।
एसएलसी र एसईमा चाहिँ एसएलसीमा अब सब्जेक्ट दुईटालाई 3 महिनामा दिनु पाइन्थ्यो होइन। अनि अब यो एसईमा चाहिँ सब्जेक्टलाई पनि अब रोकिन पाइएन, जुन सब्जेक्ट आफूलाई मन पर्यो त्यो त लिन पाइएन किनकि सब्जेक्ट अनुसार हुन्छ। अब आफूलाई मन नपऱ्यो भने अरू सब्जेक्ट लिएर चाहिँ पढ्न पाउने।
एसएलसी अब योभन्दा पहिलाको ब्याचहरूले धेरै गाह्रो छ भन्थ्यो, अब आफूले त खासै गाह्रो लागेन अहिले एसई दिँदा चाहिँ।
पहिला एसएलसीलाई आइरन गेट भन्थ्यो होइन, तर आइरन गेट जस्तो त लागेन, स्कुलमै दिए जस्तो लाग्यो होइन। अब सजिलै लाग्यो, अब आफूले जस्तो पढ्यो त्यस्तै त हुन्छ नि होइन।